नेपालको पछिल्लो राजनीतिक र संवैधानिक गतिरोधको यथार्थ के हो? आउनुहोस्, सिधै यसै विषयमा कुरा गरौँ।
सबैको चासो एउटै छ, नयाँ सरकारले साँच्चीकै काम गर्छ कि प्रधानमन्त्री आउँछन् कि राजीनामा दिन्छन्?
युवा आन्दोलनले जसरी बालेन शाहलाई अचानक सत्ताको नेतृत्वमा पुर्यायो, त्यो साँच्चै नै अप्रत्याशित थियो।
तर राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री अचानक संसदबाट बाहिरिएपछि तरङ्ग नै आयो।
यो नीति तथा कार्यक्रम राष्ट्रपतिको व्यक्तिगत विचार हुँदै होइन, यो त मन्त्रीपरिषदकै आफ्नो गृह कार्य हो नि।
ठ्याक्कै यहीँनिर परम्परा तोड्ने सत्तापक्ष र प्रधानमन्त्रीको उपस्थिति खोज्ने प्रतिपक्ष बीच चर्को कानूनी द्वन्द्व सुरु हुन्छ।
कडा जवाफदेहिता खोज्दै प्रतिपक्षले त तत्काल प्रधानमन्त्रीको राजीनामा नै माग्न थालिसकेको छ।
तर सत्तापक्ष भने यो त झन्झटिला र पुराना परम्परा तोड्ने साहसिक कदम हो भन्छ।
सभामुखले पनि नियम 38 टेकेरै प्रधानमन्त्रीको अनुपस्थितिमा अर्थमन्त्रीलाई जवाफ दिने अनुमति दिएका थिए।
यता संविधानविदहरू भने धारा 76 देखाउँछन्, जसले प्रधानमन्त्री संसदप्रति प्रत्यक्ष र अनिवार्य रूपमा जवाफदेही हुनैपर्छ भन्छ। त्यसो भए मुख्य प्रश्न आउँछ, बहालवाला प्रधानमन्त्रीलाई साँच्चै पद छाड्न केले बाध्य पार्छ त?
यसको एकदमै स्पष्ट जवाफ हाम्रो संविधानको धारा 77 भित्रै प्रष्ट रूपमा लेखिएको छ।
लिखित राजीनामा, विश्वासको मत गुमाउनु वा अविश्वासको प्रस्ताव पारित हुनु नै पदमुक्त हुने मुख्य कानूनी आधार हुन्।
यो पुरै गतिरोधले नयाँ पप्युलिस्ट सरकार र स्थापित पुराना संसदीय संस्थाहरू बीचको गहिरो तनावलाई देखाउँछ।
यसले एउटा गम्भीर प्रश्न छोडेको छ, के यस्तो संस्थापन विरोधी कदमले लोकतान्त्रिक स्थिरता कायम राख्न सक्ला त?